जयमसी साथै हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज एफएम सुनेर बसिराख्नुभएका सम्पूर्ण दर्शक र श्रोताहरूलाई कार्यक्रम वरदानमा। आदरणीय श्रोता, कार्यक्रम वरदानमा हामी विशेष गरिकन प्रभुका दासहरूसँग कुराकानी गर्ने गर्छौँ र सेवकाईका तिता मिठा अनुभवहरू पनि हामी सुन्ने गर्छौँ र गएका दिनहरूमा धेरै कार्यक्रम सुनेर धेरैजना आशिषित हुनुभएको छ र आज पनि स्टुडियोमा मैले अतिथि आजका पाहुनालाई निम्तो गरिसकेको छु र आजको कार्यक्रम एकदमै अर्थपूर्ण रहनेछ। लामो समयदेखि सेवकाईको अनुभव बटुल्नुभएका प्रभुका दास यहोवायिरे मण्डलीका पास्टर अनि त्यस्तै गरेर महिमा नेपालका अध्यक्ष पास्टर अशोक सुनुवार यतिखेर स्टुडियोमा हुनुहुन्छ र उहाँलाई ढिला नगरिकन म स्वागत गर्न चाहन्छु। स्वागत छ गुरुबा हजुरलाई कार्यक्रममा।
हुन्छ, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु अहिलेसम्म।
दिनहरू कसरी बिताउँदै हुनुहुन्छ अहिले, कसरी?
अहिले अब सेवकाई एउटा सेवक भएको नाताले गर्दाखेरि होइन, अब बिहान उठेदेखि बेलुकासम्मै सेवा सङ्गतिमै होइन, सेवा सङ्गति, घरेलु सङ्गति, अरू प्रोग्रामहरू हरेक कुरामा दौडधुपमै अब दिनहरू दिनचर्या यसरी बितिरहेछ।
हजुरको सेवकाईको यात्रा त लगभग 40 वर्ष कटिसक्यो होला।
40 सालभन्दा पनि 50 सालदेखि सुरु भएको मेरो सेवा चाहिँ, मैले सेवा सुरु गरेको चाहिँ 50 सालदेखि हो।
हजुर, भनेपछि लामो एउटा अनुभव छ सेवकाईको होइन। छोटो रूपमा एउटा कुरा बताइदिनुहोस्, प्रभुलाई कसरी पाउनुभयो हजुरले छोटो रूपमा। अनि हामी यही आउने जेठ 15 गते बिहिबारको दिन महिमा नेपालले चाहिँ एकदमै युथहरूको लागि, जवानहरूको लागि एउटा कार्यक्रमको आयोजना गर्दैछ र त्यो कार्यक्रमको अध्यक्ष पनि हुनुहुन्छ, महिमा नेपालका अध्यक्ष पनि हुनुहुन्छ। त्यो कार्यक्रमको बारेमा पनि हामी विस्तृत जानकारी तपाईँलाई दिने नै छौँ।
धन्यवाद यो प्रश्नको लागि। विशेष गरेर अब मैले भन्नुपर्दाखेरि अब प्रभु पाउनुभन्दा अगाडिको जीवन र प्रभु कसरी पायो भन्दाखेरि चाहिँ प्रभु पाउनु चाहिँ अब त्यति सजिलो कुरा थिएन होइन।
थिएन।
अब अहिलेको जस्तो अहिले पो रेडियोबाट, युट्युबबाट होइन, विभिन्न क्षेत्रबाट चाहिँ अब सुसमाचारको काम हुन्छ होइन। हाम्रो बेलामा त्यस्तो थिएन होइन। अनि क्रिस्चियन धर्म भन्ने अलिअलि सुनेको मात्रै हो मैले चाहिँ होइन, क्रिस्चियन धर्म भन्ने अलिअलि सुनेको मात्रै हो। तर मलाई ठ्याक्कै याद छैन यो कति साल हो भनेर, तर पनि म चाहिँ अब त्यो बेलामा 8 वर्ष या 9 वर्षको म थिएँ होइन। 8-9 वर्षको उमेरमा हुँदा अब सानैमा अब आमाले हामीलाई छोडेर जानुभयो अर्कैसँग होइन, किनभने बुवा धेरै रक्सी खानुहुन्थ्यो, पिकड हुनुहुन्थ्यो होइन।
हजुर।
अनि धेरै जाँड खाने, रक्सी खाने, लडाइँ झगडा गर्ने, कहिले पनि परिवारमा शान्ति भन्ने चाहिँ थिएन हामीलाई होइन। अनि हाम्रो त्यो झापा दमकमा चाहिँ त्यहाँ हामी चिया बगानमा बस्थ्यौँ। अनि त्यहाँ चाहिँ जहिले पनि बुधबार बजार लाग्थ्यो होइन।
हजुर हजुर
अनि जहिले पनि बुधबार बजार लाग्थ्यो। बजार लागेर बेलुका साँझमा आएपछि घरमा झगडा नभएको कहिले पनि हुँदैन थियो होइन।
हजुर।
अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भनेदेखिमा यो चाडबाड भयो होइन, अनि यो बुधबारे बजार भन्ने कहिले नलागेको पनि हुन्थ्यो जस्तो लाग्थ्यो, किनभने जहिले पनि झगडा भइबस्ने त्यस्तो बुधबार चाहिँ त्यस्तो हुन्थ्यो क्या दमक बजारमा।
बुधबारको दिन चाहिँ।
अब अहिले चाहिँ अस्ति म जाँदाखेरि चाहिँ त्यो पहिलाको जस्तो बजार नलाग्दो रहेछ, अहिले चाहिँ अब सधैँ बजारै बजार। अब त्यो बेलामा चाहिँ त्यस्तो हुन्थ्यो कि हप्तामा एकपल्ट मासु काट्ने, सबै कुरा काट्ने, सबैको सामानहरू पाउने, त्यो बेलामा त्यस्तो थियो। अनि त्यो बजार चाहिँ कहिले नलागे जस्तो हुन्थ्यो मलाई होइन। अनि त्यो बुधबार चाहिँ जहिले पनि झगडा लडाइँ हुने। अनि त्यो भएपछि आमाले सहन सक्नु भएन, हामीलाई छोडेर अर्कैसँग जानुभयो। अनि हामीले साह्रै दुःख पायौँ होइन।
हजुर।
कोही बाजेको घरमा हामी 3 भाइ हो, मेरो माइलो भाइ, कान्छो भाइ, हामी 3 भाइ। अब अनि कोही कता कोही कता, अनि म चाहिँ छरपष्ट भएर कोही बेला कसको घरमा, कोही बेला साथीको घरमा घुमेर यसरी म एउटा भनौँ न अब लावारिसै जस्तो भएर घुमेर हिँड्थेँ त्यो बेलामा होइन।
हजुर।
अनि त्यसरी हिँडेको बेलामा चाहिँ अनि अत्याचार अन्तिम अवस्थामा म अब चाहिँ मर्छु होला भन्ने जस्तो अवस्था पुगिसकेपछि चाहिँ छोडेर गएको आमा बाटोमा म गएँ। आमाले मलाई त्यो अवस्था हेरेर चाहिँ आमाले मलाई के भन्नुभयो भने, छोरा त बाँच्छस् भने त्यो एउटा देशी राईको घर छ त्यहाँ जा भन्नुभयो कि। त्यहाँ जाँदाखेरि चाहिँ अब बेलुका साँझमा गएको होइन, त्यहाँ जाँदाखेरि चाहिँ अनि यसरी मादल बजाएर होइन, अनि ताली बजाएर भजन गाउँदो रहेछन्। अब के हो के हो भने त्यो जडिया मान्छेलाई होइन, अनि त्यो भजन गाएको अनि त्यो वचन बोलेको के हो के हो होइन, मैले केही पनि बुझिनँ। तर लगातार 6 दिनसम्म म त्यहाँ जाँदाखेरि चाहिँ अनि म चाहिँ यो धर्म मैले लिनुपर्ने रहेछ, यो धर्म मैले पहिल्यै लिएको भएदेखि चाहिँ मैले चाहिँ मेरो जीवनमा ठुलो एउटा केही म गर्न सक्ने थिएँ रहेछु, यो चाहिँ धेरै ढिलो भएछ जस्तो लाग्यो मलाई कि। अनि मैले त्यो घरको राई हुनुहुन्थ्यो उहाँहरू, अब उहाँ ब्रिटिस आर्मी हुनुहुन्छ होइन, अहिले उहाँ बितेर जानुभयो। अस्ति उहाँको छोरीलाई पनि मैले युकेमा भेटाएको थिएँ, उहाँकोमा एउटा मलाई सेवामा वचन बोल्ने मौका पनि दिनुभयो होइन। त्यो घर परिवारको कारणले गर्दाखेरि मैले सुसमाचार सुन्ने मौका पाएँ होइन। अनि मैले प्रभुलाई विश्वास गरेँ, ग्रहण गरेको 28 दिनमा मैले पानीको बप्तिस्मा लिएँ। हाम्रो पास्टर लाजरस थुलुङको बाजे हजुरबा चाहिँ टिआर थुलुङ हुनुहुन्थ्यो। अनि उहाँको चर्च चाहिँ त्यो बेलामा पवित्र पेन्टिकोस्टल चर्च भन्थ्यो त्यो बेलामा, पछाडि अलिक नाम चेन्ज गरे जस्तो लाग्यो।
हजुर।
अनि त्यो बेलामा मैले बप्तिस्मा लिएँ। मलाई जहाँसम्म लाग्छ 2040 सालमा हो त्यो। अनि काठको चर्च थियो, अलिक सानो सानै चर्च थियो। अनि त्यही चर्चमा गएर मैले राति लुकेर पानीको बप्तिस्मा लिएको होइन। मलाई पास्टरले पनि भन्नुभएको थियो। अनि उहाँले के भन्नुभएको थियो भने, अनि बप्तिस्मा कहाँ गरेको भनेर सोध्यो भने इन्डियामा गरेको भन्नु है भनेर उहाँले भन्नुभएको थियो कि।
हजुर।
त्यो बेला त्यस्तो बेला थियो कि त्यो बेला म क्रिस्चियन हो भनेर बाहिर देखिने कुरा होइन थिएन कि, डर थिएन, एकदम डरमर्दो थियो कि।
देखाउने कुरा थिएन।
अनि त्यसरी मैले प्रभुलाई विश्वास गरेँ। त्योभन्दा अगाडि मैले के थियो भनेदेखिमा अब दमक पूर्वमा, अब तपाईँलाई थाहा छँदैछ होइन, दमकमा त्यो माईखोला भन्ने थियो होइन। त्यो माईखोलामा गएर तामाको पैसा टोकेर ल माईदेवी आजदेखि रक्सी खायो भने प्याट्टै मरिजाउँ भनेर मैले कति कसम खाएँ, कहिल्यै छोड्न सकिनँ। तर जुन दिन मैले प्रभुलाई ग्रहण गरेँ त्यहाँदेखि मैले रक्सी जाँड रक्सी चुरोट बिँडी भाङ धतुरो सबै छोडेको। अनि एकदम त्यहाँदेखि चाहिँ छोडेको छोडेको कहिले पनि दोबारा खानु मन पनि लागेन, मैले खाइनँ पनि। र आज यहाँसम्म प्रभुले आउने एउटा ढोका खोल्नुभयो, बाटो खोल्नुभयो।
हजुर। अब तपाईँ एउटा एकदमै जडिया प्रकारको हुनुहुन्थ्यो होइन, जस्तो हजुरले नै भन्नुभयो।
हजुर हजुर।
यतिखेर धेरैजना कार्यक्रम सुन्दै हुनुहुन्छ होला, जसलाई छोड्नुहुन्छ फेरि खानुहुन्छ, छोड्नुहुन्छ खानुहुन्छ, उहाँहरूलाई एउटा छोटो सन्देश दिनु न। तपाईँ त अब धेरै खाने मान्छे चट्टै छोड्नु भएन, तर किन छोड्न सकिरहेको छैन, अलिकति एउटा सन्देश चाहोस्।
छोड्नु चाहिँ त्यति सजिलो पनि छैन। अब यो मलाई जहाँसम्म लाग्छ परमेश्वरको आत्माले पनि काम गर्नुपर्ने होला, पवित्र आत्माले होइन काम गर्नुपर्ने होला। मैले पनि अब कतिपल्ट अब आज चाहिँ खान्छु भोलिदेखि छोड्छु भन्दै कतिपल्ट मैले त्यस्तो गरेँ, कतिपल्ट कसम खाएँ होइन। अब हामी त्यहाँ चिया बगानमा जहिले पनि त्यो अब के महिनामा हो त्यो पनि मैले ठ्याक्कै मलाई थाहा छैन। अनि देवीथानमा पूजा हुन्थ्यो कि, त्यो देवीथानमा गएर पनि मैले तामाको पैसा टोकेर कतिपल्ट कसम खाएर मैले छोडेँ कि, तर कहिले छोड्न सकिनँ। अहिले छोडेँ भरे खानु मन लागिहाल्ने कि, अहिले छोडेँ भरे खानु मन लागिहाल्ने। अनि मेरो सँगैको साथीहरू अहिले छैनन्, सबै मेरो मसँग दौतरी साथीहरू, मभन्दा सानो सानो उमेरको साथीहरू जति मसँग जाँड खान्थे रक्सी खान्थे, मभन्दा 1-2 वर्ष माथि थियो मेरो साथीहरू दमक चिया बगानमा। अनि मभन्दा मुनिको उमेरको पनि थिए, धेरै साथीहरू थिए, अहिले सबै मरिसके, एकजना पनि छैनन् अहिले मसँग।
सबै रक्सीले।
मेरो सबैले रक्सीले गए होइन। अनि तर म प्रभुलाई धन्यवाद दिन्छु, मैले चाहिँ अब येशूलाई ग्रहण गरेको कारणले गर्दाखेरि होइन आजसम्म म जीवित छु र म जस्तो जडियाहरू धेरै प्रभुमा आएर उनीहरू पनि बाँचेका छन् कि, यो चाहिँ गर्व लाग्छ मलाई।
आमेन, आमेन। हजुर त झन् जवान देखिराख्नु भएको छ प्रभुको अनुग्रहले गर्दा होइन।
धन्यवाद।
अर्को एउटा आशिषमय कुरा सोध्न मन लाग्यो, जस्तो हजुरको फ्यामिलीमा लगभग 4 देखि 5 जना पास्टर हुनुहुन्छ, हजुरको बुवा पास्टर, भाइ पास्टर है।
हजुर
मलाई यो अलिकति हेर्दा कस्तो आशिष लाग्छ क्या, अलिकति कसरी यो भयो? 5जना हुनुहुन्छ है तपाईँहरू दाजुभाइ, अहिले 5जना पास्टर हुनुहुन्छ, बुवा पनि लगायत।
हजुर। अब हजुर मैले भन्नुपर्दाखेरि चाहिँ प्रभुमा पहिलो घरानामा प्रभुलाई विश्वास गरेको चाहिँ मैले होइन, मैले पहिलो, किनभने म चाहिँ अब मृत्युको मुखमा पुगेर फर्केर आएको मान्छे हो म होइन।
हजुर हो, तपाईँ पहिलो फल।
मैले प्रभुलाई पाएपछि चाहिँ मैले हामीलाई छोडेर जाने आमाको घरमा गएर मैले प्रभु पाएपछि फर्केर म फेरि घरमै फर्केर आएँ कि, किनभने अब मैले मात्रै प्रभु पाएर हुँदैन, मेरो घराना मेरो परिवार सबैले प्रभु पाउनुपर्छ भन्ने चाहिँ मेरो विवेकमा त्यो आयो कि।
हजुर।
त्यो भएको कारणले गर्दा म फर्केर आएँ र सुसमाचार सुनाएँ होइन। अनि हाम्रो गाउँमा हुनुहुन्थ्यो के होइन, गाउँमा हुनुहुन्थ्यो, अनि उहाँ धामी हुनुहुन्थ्यो। अनि ठ्याक्कै मैले बिर्सेँ होइन उहाँको नाम होइन।
अब त्यो गाउँमा चाहिँ उहाँलाई जेठा दमाई कि के भन्नुहुन्थ्यो होइन, नाम मैले ठ्याक्कै बिर्सेँ उहाँको नाम। अनि जहिले पनि राति भएपछि त्यहाँ फुक्नु जानुपर्ने सानी आमालाई होइन, जहिले पनि फुक्नु जानुपर्ने। अनि फुक्नु जाँदाखेरि चाहिँ अनि उहाँ आया आया गर्दै उठ्नुहुन्थ्यो। अनि उहाँलाई चाहिँ फुकिसकेपछि चाहिँ एक गिलास फेरि खानु दिनु पर्थ्यो कि होइन।
हजुर।
हाम्रो छ्यामाले चाहिँ, सानी आमाले चाहिँ त्यसकै व्यापार गर्नुहुन्थ्यो। अनि बेला बेला बिरामी भइबस्ने के। अनि त्यो उहाँहरूलाई त्यो जहिले पनि राति चाहिँ अब धामी खोज्नु जाँदा के गर्नु जाँदा दिक्क लागेर होला, एक दिन चाहिँ उहाँले भन्नुभयो ल म पनि चर्च जान्छु भनेर भन्नुभयो। अनि मैले उहाँलाई चर्च लगेँ, दमक ज्योति चर्चमा उहाँलाई लगेँ होइन। दमक ज्योति चर्चमा लगेर उहाँले विश्वास गर्नुभयो। पछि बुवाले विश्वास गर्नुभयो। अनि बुवाले विश्वास गर्नु पनि त्यति सजिलो थिएन होइन। हाम्रो सानी आमा चाहिँ अब चर्च जाने, बुवा मातेर आउने, जहिले पनि अब पहिला आमालाई जसरी कुट्नुहुन्थ्यो त्यसरी नै छ्यामालाई पनि कुट्ने र जहिले पनि भन्नुहुन्थ्यो त्यो पास्टर चाहिँ तेरो बुढा हो, त्यहाँ जा त्यहीसँग भन्नुहुन्थ्यो। जहिले पनि झगडा गर्ने, छ्यामा भागेर फेरि चर्चको विश्वासीकोतिर जाने। अनि अहिले पास्टर किशोर सुनुवार हुनुहुन्छ दमक होप चर्चमा होइन। अनि त्यो चर्च पनि मैले सुरु गरेको हो नि त, पहिला मैले स्थापना गरेर म छोडेर हिँडेको त्यहाँबाट hope church, Damak hope church.
होप चर्च, दमकको hope church.
अनि त्यो 50 साल अन्तिम अन्तिमतिर सुरु भएको चर्च हो त्यो। अनि त्यहाँ चाहिँ अब हामीले कोही बेला त्यो कुखुरा खोरमा पनि हामीले सेवा गरेको छौँ। कुखुरा खोर भनेको चाहिँ अब त्यहाँ कुखुरा पालन गर्ने भनेर त्यो सानो गोठ बनाएको, तर कुखुरा चाहिँ सबै मरेको कारणले गर्दा त्यहाँ पनि सेवाकाई गरियो। अनि दमक त्यही चिया बगानमा एकजना मेरो साइनोमा मेरो काका पनि पर्छ, अनि उहाँको गाईको गोठमा पनि हामीले सेवाकाई गऱ्यौँ। बडो दुःखले सेवाकाई गरेर पछि होप चर्च सुरु भयो होइन। अनि त्यहाँको जग्गा किनेर चर्च बनाइयो। दमकमा पूर्वमा मलाई जहाँसम्म लाग्छ पहिलो ठुलो चर्च नै त्यो। अहिले त त्योभन्दा ठुल्ठुलो चर्च कता कता चर्चहरू दरबार जस्तो चर्चहरू बनिए होइन।
भन्ने हो।
तर त्यो बेलाको सबैभन्दा पुरानो ठुलो चर्च चाहिँ त्यो पहिलो बनिएको चर्च।
हो।
किनभने पास्टर डिके दानियल हुनुहुन्छ, अरू धेरै अहिले उहाँहरू कहाँ कहाँ पुगेर युएस पुग्नुभयो, कहाँ कहाँ पुग्नुभयो, के के गर्नुभयो होइन। उहाँहरूले सबै कार्यक्रम गर्ने चर्च नै त्यही चर्च हो क्या।
हजुर।
अनि त्यही चर्चमा उहाँहरूले कार्यक्रम गर्नुहुन्थ्यो। अनि पछि अनि अरू अरू चर्चहरू बनिँदै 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 गए। अहिले त त्यो होप चर्चभन्दा पनि ठुलो ठुलो चर्चहरू धेरै बनिए, तर पहिलाको पुरानो चर्च चाहिँ ठुलो चर्च चाहिँ त्यही हो।
आदरणीय श्रोता दर्शकवृन्द, हामी कार्यक्रम वरदानमा छौँ र कार्यक्रम वरदानमा हामी यहोवायिरे मण्डलीका पास्टर र महिमा नेपालका अध्यक्ष अशोक सुनुवारजीसँग कुराकानी गरिरहेका छौँ र यही आउने 15 गते बिहिबारको दिन महिमा नेपालले युथहरूको लागि बी अ डिफरेन्स नामक एउटा कार्यक्रमको आयोजना गर्दैछ। निकै राम्रो कार्यक्रम हुँदैछ। त्यो कार्यक्रमको बारेमा अलिकति म गुरुबासँग जोडिन चाहन्छु। यो आउने जेठ 15 गते बिहिबारको दिन जुन कार्यक्रम हुँदैछ युथ कन्फरेन्स, यसको बारेमा बताइदिनुहोस् न विस्तृत रूपमा। हाम्रो हजारौँ दर्शक र श्रोताले यतिखेर सुनिरहेका छन्, हेरिराख्नु भएको छ उहाँहरूको लागि।
धन्यवाद हजुरलाई। विशेष गरेर मैले भन्नुपर्दाखेरि चाहिँ हुन त जवान कार्यक्रमहरू धेरै ठाउँमा भइबसेको छ, अब हामीले मात्रै गरेको होइन, अब यो त अरूहरूले पनि गरिराखेका छन्। त्यो दिनमा अरू अरू ठाउँमा मैले सुनेको डुनामिसमा, ज्ञानेश्वरमा पनि भइराखेको छ र पहिल्यैदेखि हुँदै आएको हो होइन। तर चाहिँ पनि म चाहिँ अब जवानहरूसँग यसरी घोलमेल हुँदा अनि जवानहरूको अवस्था हेर्दाखेरि अब प्रभुलाई विश्वास नगरेको घरानाको जवान होस् या प्रभुलाई ग्रहण गरेको घरानाकै होस्, तर पनि बुवा आमाहरूसँग चाहिँ जवानहरू चाहिँ नजिक नहुने, घोलमेल नभइदिने, अनि घर कसरी चलेको छ होइन, घरको बुवाले घर कसरी चलाउनु भएको छ त्यो चाहिँ नबुझिदिने के होइन। चर्च जाने, चर्चमा गएर पनि मोबाइल खेलाएर बस्ने होइन, उता वचन भइराखेको छ यता ट्याक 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 मोबाइल खेलाएर बसिदिने होइन। त्यस कारणले गर्दाखेरि अब अस्ति म युके पनि गएँ होइन। युकेमा मैले जाँदाखेरि अनि चर्च कत्रो कत्रो भवन, कत्रो कत्रो बिल्डिङहरू देखेँ मैले होइन, तर विश्वासी छैनन्, सबै जालो लागेको। अनि एउटा चर्च त त्यो जङ्गलै उम्रेको होइन, त्यहाँ सायद मान्छे कहिले पनि जाँदैनन् होला। मलाई त्यस्तो मैले चर्च पनि भेट्यौँ हामीले, र बाटोमा गाडी रोकेर हामी त्यो ठाउँमा पसेर मैले फोटो पनि खिचेको छु, मैले फेसबुकमा हालेको छु त्यो चर्चको होइन।
हजुर हजुर।
अनि जालो लागेको त्यो भित्र पस्दा ढोसी गनाउने होइन। अनि मैले सम्झेँ नेपालमा बाँसले बारेर होइन, तिरपालमाको छाना मात्रै हेटौँडामा म एक ठाउँमा जाँदाखेरि अनि तिरपालले छाना गरेर बेरा सेरा केही नभएको, अनि सेवा गरेँ, फेरि तिरपाल उठाएर फेरि राख्ने, अनि त्यसरी पनि सेवा गरेको हामीले देखेर अनि त्यो मकवानपुरको धिरङ भन्ने ठाउँमा, त्यो चितवन र मकवानपुरको बोर्डर पर्छ, अनि त्यहाँ हामीले एउटा चर्च पनि बनाएको थियौँ होइन।
हजुर।
अनि त्यस्तो अवस्थाको नेपालमा छ होइन, तर त्यहाँ चाहिँ त्यस्तो भवन भएर पनि त्यहाँ चाहिँ विश्वासीहरू छैनन्। त्यस कारणले गर्दाखेरि होइन आजको यो नेपालमा भएको जवानहरूलाई हामीले गोडमेल गरेर उत्साह दिएन, प्रेरणा दिएन भने एक दिन त्यही गति नेपालमा पनि हुँदैन भन्न सकिँदैन।
आउन सक्छ। हजुर।
त्यस कारणले गर्दा आजको जवानहरूलाई हामीले कसरी उनीहरूलाई उत्साह दिने, प्रेरणा दिने होइन, प्रभुमा हुर्काउने होइन, यो चाहिँ अब अहिलेको अगुवा पास्टर सबैजना मिलेर हाम्रो मण्डलीका जवानहरूलाई यो उत्साह चाहिँ दिनुपर्छ र घर परिवारमा आफ्नो आमा बुवाको दुःखलाई कसरी बुझ्ने होइन, यो चाहिँ उनीहरूलाई शिक्षा चाहिन्छ भन्ने मलाई चाहिँ त्यो लागेको छ।
त्यो भएर त्यो प्रकारको कार्यक्रम आयोजना हुँदैछ।
हजुर हजुर हजुर।
जस्तो यो महिमा नेपालले यो कार्यक्रम आयोजना गर्दैछ, महिमा नेपालको जन्म किन?
महिमा नेपालको जन्म चाहिँ अब यस्तो छ, अब नेपालमा हेऱ्यो भनेदेखिमा कतिजना पास्टरहरूले ज्यामी काम गरेर पनि सेवाकाई गरिराखेको छन्। अब हाम्रो भेगमा मैले हेर्दाखेरि अनि म जोरपाटीदेखि माथि बस्छु होइन, अनि त्यो भेगमा कतिजनाले गलैँचामा कारखानामा बुनेर पनि अब गलैँचा बुनेर पनि पास्टर सेवाकाई गरिरहनु भएको छ होइन।
हजुर।
कोही बेला यहाँ बाइक एक्सिडेन्ट होला, कोही बेला अब अहिले त्यस्तो धेरै रोगी बिरामीहरू देख्छौँ, विभिन्न घटनाहरू देख्दाखेरि सहायता गर्ने सहयोग गर्ने मान्छे छैन होइन।
छैन। हजुर।
अनि इसाई समाज भनेको छन्, तर पनि इसाई समाजले मैले अहिलेसम्म लु फलानालाई यस्तो पर्दाखेरि यसरी दिएको सहायता गरेको भनेको मैले सुनेको छैन। त्यस कारणले गर्दाखेरि अनि यो मैले चाहिँ एउटा मेरो दिमागमा एउटा पवित्र आत्माको काम हो भन्नुपर्छ मैले। अनि मैले चाहिँ पास्टरहरूलाई त्यसरी दुःख परेको बेलामा होइन, म पनि एउटा साधारण एउटा खरानीको धुलोबाट घुरेनबाट आएको मान्छे हो।
हजुर।
म जस्तै एउटा कोही पास्टरलाई आपत पर्दा हामी कसरी सहायता गर्न सक्छौँ भनेर अनि हामीले चाहिँ महिना महिनामा अनि अलिकति पैसा हामी जम्मा गर्छौँ होइन। अनि त्यो पैसा चाहिँ कसैलाई केही पऱ्यो भने हामीले त्यसलाई चाहिँ अब पास्टरलाई जसलाई आपत विपद पर्छ त्यो बेलामा हामीले सहायता गर्ने भनेर यो। अनि हामीले मिटिङ बस्यौँ, पास्टर मिटिङ बसेर अनि त्यो जोरपाटीदेखि माथिको भेगको एरियाको पास्टर, अब अहिले हामीसँग काभ्रेको पास्टर हुनुहुन्छ, अनि ललितपुरको हुनुहुन्छ, अनि काठमाडौँको हुनुहुन्छ, भक्तपुरको पास्टर हुनुहुन्छ, हामी सबैजना मिलेर यो महिमा नेपाल सुरु गरेका छौँ।
हजुर।
अनि एउटा नामाकरण कसरी गर्ने, अब के नाम दिने भनेर सबैले नाम छान्दाखेरि चाहिँ अनि पास्टरहरूले चाहिँ अब हामीलाई चाहिँ अब कसैले यो महिमा नेपाल राखौँ भनेर चाहिँ अरू धेरै नाम धेरै आएको थियो, तर यो महिमा नेपाल चाहिँ उचित लागेर हामीले यो महिमा नेपाल सुरु गरेको।
हजुर। हजुर हजुर।
हजुर
हजुर। यो कहिलेदेखि सुरु भयो यो? र कहिलेदेखि सुरु भयो र कस्तो कस्तो प्रकारका व्यक्तिहरूलाई सहायता पुर्याउनु भयो अहिलेसम्म?
यो पोहोर हजुर अब सहायता पुराको पास्टरको नाम चाहिँ म भन्दिनँ, तर जे होस् अब उहाँलाई अब हामीले त्यस्तो ठुलो सहयोग गर्नु नसके तापनि अनि उहाँ चाहिँ एकपल्ट प्रेसरले हानेर उहाँ चाहिँ प्यारालाइज हुँदाखेरि चाहिँ हामीले केही पैसा उठाएर उहाँलाई हामीले सहायता गरेको छौँ। अनि सबै पास्टरहरू मिलेर कोही मण्डलीले 5,000, कसैले 2,000, 1,000, 500 गरेर पनि हामीले केही पैसा जे होस् मेरो विचारमा 40,000भन्दा बढी पैसा हामीले उहाँहरूलाई सहायता गरेका छौँ होइन। अनि अहिलेसम्म गर्नु नपरोस् भन्ने एउटा प्रार्थना पनि हो होइन।
हो।
घटना घटेर गर्नु पऱ्यो भने त्यो एउटा हाम्रो एउटा गवाई पनि बिग्रिन्छ जस्तो मलाई लाग्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि गर्नु नपरोस्, तर अचानक उहाँलाई त्यस्तो भएको कारणले गर्दा हामीले उहाँलाई चाहिँ केही अलिकति सहायता गऱ्यौँ र अहिलेसम्म अरू कसैलाई हामीले सहायता गर्नु परेको छैन होइन। अनि तर त्यो पोहोरको बेलामा बाढी आउँदाखेरि अनि अलिअलि हामीले त्यो बेलामा पनि हामीले सहायता गऱ्यौँ, दुईवटा मण्डलीलाई हामीले सहायता गऱ्यौँ त्यो बेलामा है। एउटा बालाजीमा, एउटा चाहिँ ललितपुर, यो ललितपुर साइडमा जे होस् त्यो बागमती खोलाले नै गरेको। अनि
भनेपछि अहिले महिमा नेपालको नेतृत्व चाहिँ तपाईँले गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
अब अलिकति यो आउने जुन जेठको 15 गते यो आउने बिहिबार जुन कार्यक्रम हुँदैछ, यसमा के के प्रस्तुतिहरू रहन्छन् अलिकति हाम्रो दर्शक र श्रोताहरूलाई बताइदिनुहोस् न।
हजुर। त्यहाँ चाहिँ अब विशेष गरेर अब गीत भजन त भइहाल्छ नै हाल्छ होइन।
हजुर।
अनि वचन चाहिँ हाम्रो पास्टर रुबेनले ल्याउँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ अब पश्चिम नेपालबाट आउनुभएको, अहिले बालाजुमा उहाँको घर छ। अनि उहाँले नै एउटा शक्तिशाली वचन प्रचार गर्दै हुनुहुन्छ र उहाँको लागि पनि हामीले प्रार्थना गरिराखेका छौँ। र उहाँ चाहिँ अब मैले उहाँको फेसबुकहरू युट्युबबाट हेर्दाखेरि पनि उहाँको चाहिँ एउटा काम सुसमाचार सुनाउने अनि जवानहरूलाई कसरी प्रभुमा हामीले बलियो बनाउन सकिन्छ भन्ने उहाँको एउटा दर्शन भएको कारणले गर्दाखेरि पनि अनि उहाँसँग मिलेर हामीले सेवाकाई गरिराखेका छौँ त्यो दिनमा।
हजुर।
हजुर
हजुर। त्यस्तै गरेर जस्तो जवानहरूको बिचमा काम गर्दै हुनुहुन्छ होइन, मण्डलीको जवानहरूलाई तपाईँ कसरी हेर्नुहुन्छ?
हजुर। मण्डलीको जवान चाहिँ अब जवान छैनन् भने मण्डलीमा सेवाकाई गर्दाखेरि अब निकै गाह्रो पनि हुन्छ अब अहिले, किनभने अब गाउने बजाउने मात्रै नभनेर पनि अब मण्डलीको एउटा गहना पनि हुन् जवानहरू नि, होइन।
हजुर।
उनीहरू छन् भने हामीलाई एउटा रमाइलो खुसी भएको एउटा अनुभव पनि हुन्छ। त्यस कारणले गर्दाखेरि भविष्यमा मण्डली चलाउने उनीहरू नै हुन्।
हजुर।
त्यो भएको कारणले गर्दा अहिलेको पुस्ताहरूले होइन, अहिलेको यो पुस्ता भन्नाले पनि अहिलेको पास्टरहरू जति पनि अगुवा लिडर हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो मण्डलीको जवानहरूलाई कसरी उनीहरूलाई एउटा साथीको रूपमा होइन, आफ्नो छोराछोरीको रूपमा प्रेम कसरी दिने र उनीहरूलाई चाहिँ कसरी प्रभुमा अगाडि बढाउने भन्ने एउटा मेरो चाहिँ एउटा सपना भनौँ, यानि कि एउटा फिक्री पनि छ होइन। हाम्रो जवानहरू बिग्रेर नगएको होस् र अब हाम्रो जवानहरू चाहिँ यो देश छोडेर पनि जानु पनि नपरोस्, यही देशमा केही गरून् भनेर होइन। अनि म त सोध्छु अब कसरी चाहिँ केही उद्योग गर्न सकिन्छ, केही गर्न सकिन्छ, जवानहरूलाई कसरी राख्न सकिन्छ। अनि यतिखेर मैले चाहिँ अनि म यो विभिन्न प्रकारको मिसिनहरू के होइन, 2-3 लाख 4-5 लाख पर्ने मिसिनहरू छ भने जवानहरूले उनीहरूले कसरी काम गर्न सक्छन् र अरूलाई कसरी काम दिन सक्छन् भन्ने त्यो मिसिनको खोजीमा पनि म छु होइन। अनि मैले युट्युबमा सर्च गरेर हेर्दाखेरि यहाँ भक्तपुरमा एउटा मिसिन पाउने एउटा ठाउँ रहेछ कि होइन।
हजुर।
अहिले म त्यहाँ पनि जाँदैछु होइन। हाम्रो मण्डलीको जवानहरूलाई चाहिँ हामीले कसरी त्यसरी होइन बेरोजगारहरूलाई स्वरोजगार हामी दिन सक्छौँ होइन, रोजगार दिन सक्छौँ, ताकि उनीहरूलाई पनि होस् होइन, परमेश्वरको महिमा पनि भएको होस् भन्ने मेरो एउटा इच्छा छ। हजुर
अहिले जवानहरू यति धेरै विदेश गएको छन्, दिनमा हजारौँ विदेशी छन् होइन, तपाईँको विचारमा यो रहर हो कि बाध्यता हो?
हजुर हजुर। कतिलाई अब कम्तीहरूलाई चाहिँ रहर पनि होला होइन, रहर पनि होला, किनभने यहाँ खान पुग्नेहरू पनि गएका छन् नि त होइन, घर भएकोहरू खाना पुग्ने सबै गएका छन्।
छन् छन् छन्।
अनि तर कतिजना चाहिँ बाध्यता पनि हो होइन।
हजुर।
अब मैले चाहिँ हेर्छु अब स्कुलमै पनि टिचिङको कुरा पनि हेरौँ न होइन, स्कुलको टिचर पनि हेरौँ हामीले।
हजुर, हो।
स्कुलको टिचर हेर्दाखेरि नेपाली स्कुलमा चाहिँ अब सरकारी तलब धेरै छ, अब 30-35 हजार 40 हजार कति होला होइन।
धेरै।
अब यहाँ चाहिँ इङ्ग्लिस स्कुलमा पढाउने, बोर्डिङ स्कुलमा पढाउने टिचरहरूको मैले सुन्दाखेरि कोही ठाउँमा त 7,000 पनि पाएको रहेछन् होइन, कोही ठाउँमा 6,000 पनि रहेछ प्राइभेटमा, जो कि उनीहरूले इङ्ग्लिस पढाउँछन् होइन।
प्राइभेटमा, प्राइभेट पढाउँछ।
अनि उनीहरूको स्कुल पनि अलिकति स्तर राम्रो छैन होइन। अनि त्यो ठाउँमा उनीहरूले पढाउँदाखेरि चाहिँ पैसा पनि कम्ती पाउने होइन, कम्ती पाउने। अनि त्यो भएको कारणले गर्दा अब फेरि यता त्यो स्टाफ नर्स पढ्छन् नि, उनीहरूको पनि तलब बेसी नहुँदो रहेछ होइन, 10,000 15,000 हद्दे भएको 20,000सम्म मैले देखेँ कि।
हजुर हजुर, हो।
अनि विदेश गयो भने त पैसा धेरै हुँदो रहेछ होइन, पैसा धेरै हुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि पनि एउटा बाध्यता पनि रहेछ कि होइन।
हो,
पढाइमा त लगानी धेरै भएको हुन्छ नि होइन, नेपालको अनि त्यो जागिरले त कति नै आउँछ र पैसा।
धेरै हुन्छ।
त्यस कारणले गर्दाखेरि जसले यो देशमा मैले परमेश्वरको महिमा गर्नुपर्छ, हामीले नेपाल छोडेर गयौँ भने यो देशमा सुसमाचार चाहिँ अब बिस्तारै कम हुँदै जान्छ। त्यसकारण परमेश्वरको महिमाको निम्ति पनि म देशमा बस्नुपर्छ, पानी पिएर भए पनि म यो देशमा सेवाकाई गर्नुपर्छ भन्नेहरूको लागि र उनीहरूलाई उत्साहको लागि आजको पास्टरहरूले, आजको अगुवाहरूले ती जवानहरूलाई धेरै प्रार्थना गर्नुपर्छ मेरो विचारमा चाहिँ। हजुर
जस्तो अब हेर्नु न, एउटा मण्डलीले चाहिँ दिनदिनै त्यो विदेश गइरहेको विश्वासी जवान भाइ बहिनी पनि छन्, मण्डलीले कस्तो भूमिका खेल्नुपर्छ होला क्या उनीहरूलाई यही देशमा रहेर सेवकाई गर, प्रभुको काम गर, कसरी मोटिभेट गर्न सकिन्छ अथवा एउटा मण्डलीले कस्तो भूमिका खेल्न सक्छ क्या ती जवानहरूको लागि?
त्यो मैले एयरपोर्टमा जाँदाखेरि त नेपालको जवानहरू नेपालै खाली भइसक्यो जस्तो लाग्छ होइन, यति भिड हुँदो रहेछ होइन। अब अहिले चाहिँ अब अरू नेताको कुरा त नगरौँ, अब हामी पास्टरहरूले पनि हाम्रो जवानहरूलाई होइन यो प्रभु भनेर मात्रै पनि नहुने, ट्रेनिङ दिएर मात्रै पनि नहुने होइन, उनीहरूलाई यस्तै अब गाउँमा पनि हामीले होइन यो नगदे बालीहरू गाउँको जवानहरू पनि छन् नि त होइन, उनीहरूलाई नगदे बालीहरू कसरी गर्न सकिन्छ।
छन्,
अब अहिले उहिलेको जस्तो मकै र कोदो मात्रै लाउने छैन नि त अहिले त होइन।
छैन।
अब त्यो बेलामा पो मकै लाउँथे, कोदो लाउँथे, अब त्यसको पैसा आउँदैन थियो, अनि मजदुरको मजदुरी पनि उठ्दैन के होइन, अनि उठ्दैन। त्यो भएको कारणले गर्दाखेरि अनि खेती किसान गरेर केही फाइदा छैन भनेर भन्थे। तर अहिले चाहिँ खेती किसानहरू नगदे बालीमा पनि धेरै फाइदा छ। अब अहिले त पहिलाको समय र अहिलेको समय धेरै आकाश र पत्थरको फरक छ होइन।
छ।
अहिलेको जमाना अनुसार खेती गर्दा चाहिँ हामी कसरी खेती गर्न सक्छौँ होइन। अब पहिला पहिला त अब गोरु पाल्नुपर्ने, मल बोकेर हिँड्नुपर्ने त्यस्तो चलन थियो। अब अहिले त हाते ट्र्याक्टरहरू पनि छन् होइन, ट्र्याक्टरहरू पनि छन्। अब अलिकति बारीमा पनि 4-5 कट्ठामा पनि अनि राम्रो खेतीपाती गर्दाखेरि पनि होइन सागसब्जी लाएर अनि त्यही सागसब्जी हामीले बजारमा कसरी पुर्याउन सक्छौँ, बजारको कुरा चाहिँ हामीले फेरि गाउँमा कसरी ल्याउन सक्छौँ, यो चाहिँ बुद्धि लगायो भनेदेखिमा अनि साह्रै दुःख हुन्छ जस्तो मलाई लाग्दैन नेपालमा पनि होइन। किनभने अरू देशमा हेर्दाखेरि चाहिँ त्यो काम नगरिकन कसैले खानु नपाउँदो रहेछ, जस्तै ठुलो देश होस् होइन। अब सुन्दाखेरि पनि मैले त्यस्तो देखेँ होइन। तर यो देशमा चाहिँ एकजना बाउले काम गरेको हुन्छ प्रायः, अनि अरू मोबाइल खेलेर बसेको हुन्छ, कोही क्यारम बोर्ड खेलेर बसेको हुन्छ, कोही लुडो खेलेर बसेको हुन्छ, कोही गेम खेलेर बसेको हुन्छन्, अनि त्यसरी घर चलेको हुन्छ कि होइन, घर चलेको हुन्छ। त्यो हेर्ने हो भने घरको श्रीमतीले पनि केही सानो काम गर्ने, छोरीले पनि केही सानो काम गर्ने, छोराले पनि केही सानो काम गर्ने हो भने यो घरको, यो देशको जनताहरू कोही पनि गरिब हुँदैनन्, सब धनी हुन्छ होइन।
परिश्रमी बन्नु पर्यो।
त्यो चाहिँ अनि फेरि त्यो काम खोज्नु जानु चाहिँ मेरो विचारमा राम्रो हो जस्तो पनि लाग्दैन कि। अनि काम हुन्छ नि, अब काम खोजिनँ काम पाइनँ भन्ने हुन्छ नि, काम चाहिँ आफूले सुरु गर्नुपर्छ जस्तो लाग्यो कि होइन। अनि एउटा हाँसउठ्दो गफ गरौँ म, एउटा हाँसउठ्दो घटना छ कि दमक चिया बगानमा म मातेर हिँड्ने मान्छे होइन, नालीमा सुतेर अनि लुगामा पिसाब गरेर भमिट गरेर त्यस्तो हिँड्ने मान्छे, त्यो मधेसे भैयाहरूलाई भैया काम मिलेगा भन्दै मसला बोकेर काम गर्ने मान्छे।
हजुर।
एक दिन म प्रभुलाई पाएँ, विश्वासी भएर त्यही चिया बगानमा म फर्केर आएँ। फर्केर आएपछि मैले त्यहाँबाट बोर्डिङ स्कुल खोलेँ होइन। दमकबाट एकजना टिचर आएछ, यहाँ टिचरको लागि ठाउँ पाइन्छ कि भनेर उहाँ आउनुभएछ, उहाँको सर्टिफिकेट देखाउनु भयो। अनि त्यो सर्टिफिकेट मैले के हेर्ने होइन, म त्यस्तो पढेको मान्छे होइन, त्यो बेलामा नेपालीको छमा पनि म फेल भएको मान्छे होइन। अनि एक दिन चाहिँ भैया काम मिलेगा भन्दै अर्काको काम खोज्ने मान्छे, एक दिन पढे लेखेको मान्छे आफ्नो सर्टिफिकेट बोकेर मसँग काम खोज्नु आयो कि। त्यस कारणले गर्दा म चाहिँ जवानहरूलाई के भन्छु भनेदेखिमा हामीले मेहनत गऱ्यौँ भनेदेखिमा होइन, अनि प्रार्थनासहित कुनै पनि काम गऱ्यौँ भनेदेखिमा प्रभुले हामीलाई त्यो काममा साथ दिनुहुन्छ होइन। संसारको मान्छेले भन्छन् क्रिस्चियनलाई डलर आउँछ डलर आउँछ भन्छन् होइन। अनि डलर आउँछ कि आउँदैन भन्ने जसले प्रभुलाई विश्वास गरेका छन् उनीहरूलाई नै थाहा हुन्छ। अब मैले यहाँबाट डलर आउँदैन भन्नु पनि मिल्दैन, आउँछ भन्नु पनि मिल्दैन, तर जसले विश्वास गरेका छन् उनीहरूलाई थाहा छ नि त होइन, डलर आउँछ कि नआउँदो रहेछ भनेर। त्यो डलर आउने भएदेखि त्यो सबै मान्छेहरू कहाँ विदेश जान्थे होइन, विदेश जाँदैन थिए, उनीहरू आफ्नो धर्म छोडेर भए पनि सबै यता आउँथे। अब यहाँ त चर्चमा त मान्छेहरू रहरले लु चर्चमा यो पाइन्छ त्यो पाइन्छ भनेर आउने कोही पनि छैन। कतिजना मान्छे सुसमाचार सुनेर साँचो परमेश्वर भनेर पनि आएको छन्, कतिजना मान्छे रोग बिरामी निको भएर, धेरै चाहिँ रोग बिरामी भएर निको भएर आएका छन् होइन। अनि कति चाहिँ सुसमाचार सुनेर एउटा शिक्षित व्यक्तिहरू साँचो परमेश्वर साँच्चै नै उहाँ नै हुनुहुँदो रहेछ भनेर विश्वास गर्ने आउनेहरू पनि धेरै छ। त्यस कारणले गर्दाखेरि आजको यो देशमा भएको जवानहरू चाहिँ अनि यही देशमा मैले एउटा यो फेसबुकमा कि मैले युट्युबमा हेरेको एकजना बहिनी अमेरिका गएको रहेछ कि, अमेरिका गएको रहेछ।
हजुर।
त्यो बहिनी चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ फोहोर मैलाको काममा पाएछ क्या उसले। अनि त्यो काम पाएको कारणले गर्दाखेरि अनि उसले के सोचेको छ भने यहाँको फोहोर मैला भन्दाखेरि नेपालमा धेरै फोहोर मैला छ होइन, त्यस कारणले गर्दा पैसा त अमेरिकामा भन्दा पनि नेपालमा धेरै हुन्छ भनेर उहाँले अमेरिका छोडेर आएर नेपालमा धेरै मान्छेलाई काम दिएको, जवानहरूलाई काम दिएको मैले देखेँ कि होइन। त्यस कारणले गर्दाखेरि अनि काम चाहिँ कहाँ पाइन्छ, कसरी पैसा कमाइन्छ भन्दा पनि काम कसरी अरूलाई दिन सकिन्छ भन्ने विवेक लगायो भने यही देशमा हामी केही गर्न सक्छौँ होइन, हाम्रो जवानहरूले केही गर्न सक्छ। त्यस कारणले गर्दाखेरि आजको अगुवाहरूले, पास्टरहरूले हाम्रो जवानहरूलाई प्रेरणा दियो भने, उत्साह दियो भने, सहायता गर्यो भने होइन, सायद यो देशमा जवानहरूको घटी कमी नहोला। नत्र भने एक दिन घरमा चाहिँ बुढा मान्छे, बुढी मान्छे मात्रै। म एक दिन सिन्धुपाल्चोकको हेलम्बु भन्ने ठाउँमा हामी सुसमाचार सुनाउने क्रममा म गएको, आमालाई भेटाएँ। उहाँले डल्ले मुलाहरू के केहरू उहाँले बनाउँदै सिन्कीहरू, बुढी आमा उहाँ एक्लै हुँदो रहेछ होइन।
हजुर।
छोरा अस्ट्रेलियामा छ अरे होइन, छोरी अमेरिकामा छ अरे, एउटा छोरी यहाँ काठमाडौँमा यसरी टेलिभिजन सिरियल खेलेर उहाँले धेरै नाम कमाउनुहुन्छ, तर आमा एक्लै गाउँमा के होइन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि एक दिन यो देशमा हरेक घरमा, म रामेछापतिर पनि कहाँ कहाँ जाँदा कति ठाउँमा घरमा ताला लागेको छ कि मान्छे छैनन् त्यहाँ है।
छैन।
त्यस कारणले गर्दा यो देश रित्तिन सक्छ, जवानहरू शिला खोज्नु पर्ला एक दिन होइन। अनि हामी विश्वासी को एउटा ठुलो जिम्मेवारी छ अहिले नेपालमा होइन। यो देशमा राजनीतिक पनि बिग्रिएर गएको छ, अनि यो राजनीतिक हामीले नगरे तापनि ती गर्नेहरूको लागि हामीले धेरै प्रार्थना गर्नुपर्ने पनि छ होइन। र आजको जवानहरूलाई पनि हामीले कसरी चाहिँ प्रभुमा बलियो बनाएर यो देशमा नै उनीहरूलाई केही गरी खाने उनीहरूलाई शिक्षा दिन सकिन्छ होइन, यो चाहिँ धेरै आवश्यकता मैले देखेको छु।
जस्तो लामो समयदेखि तपाईँ सेवकाईमा हुनुहुन्छ होइन, कहिलेकाहीँ यस्तो पनि आयो होला है बिक्कामा यो सेवकाई रोजेछु जस्तो कहिलेकाहीँ आएन?
हजुर, त्यो त कहिलेकाहीँ होइन, धेरैपल्ट आयो होइन, धेरैपल्ट आयो।
किन आयो अलिकति?
किनभने अब त्यस्तो हुन्छ, अब त्यो रुपियाँ पैसाको कारणले गर्दाखेरि भन्दा पनि अब त्यो मण्डलीको समस्या होइन, समस्या त जहाँ पनि छ होइन।
छ।
मैले संसारको समस्यामा चाहिँ छुट्टै छ, तर मण्डलीको समस्यामा चाहिँ के छ भनेदेखिमा जस्तै समस्या भयो भने आनन्द चाहिँ आउँछ कि।
हजुर। आउँछ,
त्यही समस्या चाहिँ एउटा मण्डलीको अगुवाको लागि आनन्द हो, त्यो समस्या आनन्दको समस्या होइन, आनन्दको समस्या।
आनन्दको उयो बन्छ होइन? हजुर, आनन्दको समस्या।
अनि धेरै समस्याहरू आउँछ, त्यही समस्याको कारणले गर्दाखेरि होइन, अनि कतिवटा कुरा अब भन्नु पनि हामीलाई अप्ठ्यारो छ। त्यो भएको कारणले गर्दाखेरि अनि मण्डली चलाउन, मण्डलीमा सेवाकाई गर्न होइन, संसारको काम जागिर जस्तो होइन। कोही बेला 12 बजी पनि उठेर हिँड्नुपर्छ, कोही बेला 1 बजी पनि उठेर हिँड्नुपर्छ, कोही बेला खाँदा खाँदै अब छोडेर हिँड्नुपर्छ। दमकको एउटा घटना घट्यो कि, कस्तो भने म चाहिँ त्यो क्याम्पस मोडदेखि त्यो सानो खरखारे पनि भन्छ, अहिले आम्ना पनि तलतिर छ कि।
हजुर हजुर हो।
अनि त्यहाँ चाहिँ मैले चाहिँ के गरेँ भनेदेखिमा घरमा चाहिँ एउटा खुसीको वातावरण थियो होइन। म चाहिँ अब भाले काट्छु भनेर मेरो श्रीमतीले पानी उमाल्दै थियो, म भाले काट्न तयार भएको थिएँ होइन। अनि त्यो बेलामा अब मोबाइल थिएन, अनि लाइनको फोनमा टिङ गरेर फोनको घन्टी बज्यो।
थिएन। हजुर।
अनि फोन उठाउँदाखेरि चाहिँ अनि त्यो सुकुम्बासी टोलमा चाहिँ ल एउटा कुमारी भन्ने बहिनी थियो। अब त्यो बहिनी त अब अहिले पास्टर नै फादर नै भइसक्यो, उहाँ चाहिँ धनकुटामा हुनुहुन्छ उहाँ होइन, अहिले फादर नै भइसक्नु भयो उहाँ। अनि उहाँ चाहिँ बिरामी भयो भनेर रात फोन आयो। त्यो बेलामा मेरो विचारमा लाग्छ अब अहिले जाडोको महिना थियो, अब 5 बजी नै अँध्यारो भइसकेको हुन्छ होइन। अनि मलाई बोलाउनु भयो। अनि मैले श्रीमतीलाई के भन्यो भनेदेखिमा अनि ल एकछिनमा म आउँछु, एकछिन पर्खिँदै गर है, मसलाहरू पिस्दै गर भनेर म प्रार्थना गर्नु गएको। उसलाई त भूत लागेर यति गाह्रो भएको चाहिँ उचालिने पछारिने के भइराखेको रहेछ।
हजुर।
प्रार्थना गर्दा गर्दा त्यही 2 बज्यो, उज्यालो भयो नि त, 12 बजीदेखि उता त अर्को दिन सुरु भयो होइन।
हजुर हो।
अनि 2 बज्यो के, अनि त्यो भाले कहाँको तातो पानी कहाँको भाले होइन, कहाँको मसला, त्यस्तो भयो कि।
कहाँको मसला?
अनि यस्तो यस्तो घटनाहरू पनि छन्।
हजुर।
त्यस कारणले गर्दा सेवा सङ्गति गर्नु त्यति सजिलो चाहिँ छैन, तर सेवा जस्तो आनन्द अरू ठाउँमा पनि छैन होइन। मान्छेले जतिसुकै कमाउन्, पिर बोकेर चिन्ता बोकेर हिँड्ने मान्छे हामीले धेरै देखेका छौँ होइन। जतिसुकै उनीहरूको गाडी होस्, घर होस्, कतिजना हामीसँग प्रार्थना गर्न आउँछन् स्लिपिङ ट्याब्लेट खाएर होइन, उनीहरूलाई निन्द्रा लाग्दैन, समस्या छ। तर हामीसँग केही नभए पनि हामीसँग आनन्द छ, होइन?
आमेन।
त्यो आनन्द र शान्ति चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टले हामीलाई दिनुभएको छ कि, त्यसमा चाहिँ गर्व लाग्छ कि, त्यस्तो छ।
हजुर, एकदम।
हजुर।
आदरणीय श्रोता, हामी कुराकानी गरिरहेका छौँ कार्यक्रम वरदानमा। आदरणीय पास्टर अशोक सुनुवारजीसँग कुराकानी गरिरहेका छौँ। लामो समयदेखि सेवकाईको अनुभव, तिता मिठा अनुभव, सुसमाचारका अनुभव हामीले सुन्ने मौका पाइरहेका छौँ र हामी आशिषित पनि भइरहेका छौँ। र फेरि पनि उहाँसँग कुराकानीमा जोडिन चाहन्छु। र जवानहरूको बिचमा तपाईँ लामो समयदेखि काम पनि गरिराख्नु भएको छ।
हजुर।
यो जवानहरू निकै चाँडो परीक्षामा पर्छन् होइन? अनि यो परीक्षाबाट बच्न जवानहरूलाई कस्तो प्रकारको सन्देश दिनुहुन्छ तपाईँ? किनभने हाम्रो एउटा इच्छा हुन्छ कि एउटा जवानले प्रभुलाई पाइसकेपछि ऊ बाँचुन्जेलसम्म प्रभुकै होस् भन्ने हुन्छ, तर समय र परिस्थितिले उनीहरूलाई परीक्षाको सञ्जालमा पारेर तसनस बनाउन खोज्छ। त्योबाट बच्न के गर्नुपर्छ जवानहरू?
धन्यवाद हजुरलाई प्रश्नको लागि। अब म पनि जवान भएरै आएको होइन, म पनि जवान थिएँ अनि त्यही जवानबाट भएर म आएको होइन।
हजुर, एकदमै।
अनि कतिपल्ट मण्डलीमा जवानलाई वास्ता हुँदैन होइन, त्यो गाउने बजाउनेलाई मात्रै खोजिरहेको हुन्छ कतिपल्ट, कतिवटा ठाउँमा मैले अनुभव गरेको कि होइन, किनभने म काकाभेटामा थिएँ त्यो बेलामा है।
हजुर हजुर हजुर।
अनि त्यो गाउने बजाउनेहरूलाई चाहिँ अलिकति वास्ता खोजेको हुन्छ, अरूलाई त्यति खोजेको हुँदैन,
वास्ता फिक्री पहिलो प्राथमिकता।
उनीहरूलाई नै हुन्छ। अनि अरू केही नजान्ने ताली बजाउनेलाई चाहिँ त्यति खोजी हुँदैन होइन, त्यति वास्ता हुँदैन। तर पनि अब त्यो हाम्रो जमाना र अहिलेको जमानामा फरक छ, अनि त्यो जमानाको कुराकानी नगरौँ। तर त्यो बेलामा मैले अनुभव गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ हामीलाई त्यति वास्ता हुँदैन थियो होइन। म त काकाभेटादेखि पनि हाम्रो एउटा जवानको एउटा टिम थियो, यो मोरङमा पथरी अनि दमक, काकाभेटा, यो सबै त्यो एरियाको जवानहरू मिलेर हामी सुसमाचार सुनाउँथ्यौँ कि त्यो बेलामा। अहिलेको त जवानहरूले त्यो सुसमाचार काम गर्दैन नि, त्यो बेलामा त्यस जवानहरूले त्यस्तो काम गर्थ्यो कि होइन। म गर्व गर्छु त्यो बेलाको जवानहरूलाई चाहिँ। अनि त्यो अहिले पास्टर लाजरस हुनुहुन्छ, उहाँको दिदी सुशीला राई होइन। अनि हामी धेरै थियौँ त्यसरी परमेश्वरको सेवामा सुसमाचार गरेर एउटा जवान मान्छेले सुसमाचार सुनाएर हिँड्ने कि होइन, गाउँ गाउँमा बजारमा सुसमाचार सुनाएर हिँड्थ्यौँ त्यो बेलामा हामीले होइन।
हजुर हजुर।
अनि अहिले पनि सुसमाचार सुनाएर हिँड्ने अवस्था छैन, तर अहिलेको भन्दा त्यो बेला डरलाग्दो थियो कि, त्यो बेलामा डरलाग्दो थियो। अहिले त केही पनि, अहिले त फ्री छ, त्यो बेलाको अवस्था हेर्दाखेरि अहिले त फ्री छ। त्यस कारणले गर्दाखेरि मण्डलीको जवानहरूलाई चाहिँ अब बेला बेलामा शनिबार मात्रै नभनेर अरू बेलामा पनि एउटा भेटघाट, शिक्षा होइन। अनि हामीले चाहिँ अब जवानलाई परीक्षामा पर्नलाई रोकेर उनीहरूको पछाडि लागेर रहनु त सकिँदैन, तर पनि मण्डलीमा आज चाहिँ शिक्षाको आवश्यकता छ र पवित्र आत्माको आवश्यकता पनि छ होइन। जबसम्म पवित्र आत्माले काम गर्नुहुन्न तबसम्म मान्छेले म यो गर्छु त्यो गर्छु भन्नु सक्दैन। त्यस कारणले गर्दा हरेक मण्डली परिवारलाई हरेकलाई पवित्र आत्माको सल्लाह, पवित्र आत्माको अगुवाई, पवित्र आत्माको अभिषेक चाहिँ एकदम चाहिन्छ होइन। पवित्र आत्मा हामीसँग हुनुहुन्छ भनेदेखिमा हाम्रो हरेक खाल्टोबाट, हरेक परीक्षाबाट प्रभुले हामीलाई बचाउनुहुन्छ, मेरो एउटा अनुभवमा होइन। अनि म पनि जवान अवस्थामा म तालिम गर्दै थिएँ, अनि बिहा गरेपछि म त्यो सेवा गर्नु मिल्छ भनेपछि हामीले एउटा विवाह गर्ने एउटा जमर्को एउटा वातावरण सिर्जना भयो विवाह गर्नुको लागि होइन। अब उस्तै हो भने त्यो बेलामा अब हामीले होइन एउटा जवान मान्छेले सेवाकाई गर्नु त्यति सजिलो थिएन होइन। अनि मैले त 22 वर्षको लगभग उमेर हुँदाखेरि मैले त अब मण्डलीमा मलाई चाहिँ मैले बाजा बजाउनु नजाने पनि, गाउन नजाने पनि, मैले केही गर्न नजाने पनि होइन। अब पहिला पहिला अब हामी त अब प्रभुलाई नपाउँदाखेरि संसारको गीत गाएर होइन, अनि संसारको हिन्दी फिल्महरू सुनेर गाएर हिँड्ने मान्छे, तर प्रभुको भजन गाउनु हामीलाई त्यति सजिलो पनि थिएन होइन। हामीलाई केही आउँदैन पनि थियो, ताली बजाएर पनि हामी परमेश्वरको महिमा गर्थ्यौँ त्यो बेलामा। अनि तर आजको जवानहरूलाई धेरै मौका छ कि होइन, एकदमै मौका छ होइन।
हजुर,
धेरैतिरबाट जवानहरूलाई उत्साह दिने धेरै मौकाहरू धेरै छ त्यस्तो कुराहरू।
अवसर मौकाहरू।
र अहिलेको जवानहरूले त एकदम गर्व गर्नु पनि पर्छ कि, गर्व गर्नु पनि पर्छ। उनीहरूलाई सुविधाहरू पनि आएको छ नि त होइन, धेरै कुराको सुविधाहरू पनि आएको छ। अनि अहिले त युट्युबमा पनि वचन छ, जता गयो फेसबुकमा पनि वचन छ अनि जो पनि वचन बोल्छन् अहिले होइन, वचन बोलेर प्रचार भइराखेको छ। त्यस कारणले गर्दा आजको जवानहरूलाई चाहिँ पहिलाको जस्तो जवानहरूलाई जस्तो गाह्रो चाहिँ छैन। तर अब गाह्रो छैन भन्दा पनि भएर हुँदैन, तर अब जवानहरूलाई चाहिँ उत्साह चाहिँ चाहिन्छ होइन। मण्डलीको अगुवा लिडरहरूले जवानहरूलाई उत्साह दिने, बिग्रिने अब जति पहिलाको जस्तो अहिले सुविधा छ, बिग्रिने बाटो पनि त्यति नै छ होइन।
त्यति नै छ
पहिलाको भन्दा अहिले बिग्रिने बाटोहरू धेरै धेरै छ।
पनि धेरै छन्। जस्तो तपाईँको विचारमा जवानहरूलाई कस्तो प्रकारको शिक्षाको खाँचो पर्छ होला होइन? जस्तो परमेश्वरमा रहिराख्नको लागि कस्तो प्रकारको शिक्षाको खाँचो पर्छ? कति जवानहरू त एक हप्ता देखिन्छ, अर्को हप्ता देखिन्छ, तेस्रो हप्ता देखिन्छ, अर्को हप्तादेखि उसलाई देखिँदै देखिँदैन होइन? त्यो भएर कस्तो प्रकारको शिक्षाले चाहिँ उनीहरूलाई प्रभुमा केन्द्रित बनाइराख्छ, बाँधिराख्छ होला?
त्यो वचन चाहिँ अब मैले सम्झिन्छु यूहन्ना 6:65 अनुसार पिताबाट दिएको छैन भने कोही पनि मकहाँ आउन सक्दैन भनेको छ। त्यस कारणले गर्दाखेरि सबै जवानलाई बोकेर हिँड्नु पनि, पास्टरले बोकेर हिँड्नु पनि गाह्रै छ। तर जवानहरूलाई उत्साह, सल्लाह होइन, सेवाकाई, अब कस्तो खालको सेवाकाई चाहिन्छ जवानहरूलाई होइन। जवानको सेवाकाई त अब अहिले साँच्चै भन्यो भने त उफ्रिने, नाच्ने, एकदम चर्चमा चाहिँ एकदम रमाइलो गर्ने खालको उनीहरूलाई त्यस्तो खालको सेवा चाहिन्छ होइन। अब बुढाबुढी मान्छेहरूलाई, हाम्रो लेभलको मान्छेहरूलाई चाहिँ वचन चाहिन्छ होइन। जवानहरूलाई चाहिँ रमाइलो चाहिन्छ कि होइन, रमाइलो चाहिन्छ। त्यस कारणले गर्दाखेरि एउटा जवानले अर्को जवानलाई उत्साह दिनु पनि एकदम आवश्यकता छ होइन। किनभने त्यही उत्साह दिने जवानहरू एक दिन पास्टर बनिन्छन् होइन, उनीहरू पास्टरको अभिषेक सरेर आउँछ।
हजुर।
त्यस कारणले गर्दाखेरि एउटा आत्मिक जवानले अर्को एउटा कमजोर जवानलाई डोराउनु पनि आवश्यकता छ। पास्टरले मात्रै शिक्षा दिएर पनि सक्दैन होइन, सक्दैन। त्यस कारणले गर्दाखेरि अहिलेको जवानहरूलाई चाहिँ प्रभुमा बलियो बनाउनुको लागि पहिलो कुरा त शिक्षा नै हो। अनि उनीहरूले त्यो शिक्षा पायो भनेदेखिमा चाहिँ म योबाट चाहिँ यो खाडलबाट निक्लिनुपर्छ, खाडलमा पस्नेहरूलाई पनि मैले तान्नुपर्छ, बाहिर ल्याउनुपर्छ भन्ने उनीहरूलाई चाहिँ त्यो शिक्षाको आवश्यकता छ।
लगभग अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब अहिले देखेको एउटा समस्या, तपाईँ पनि कैयौँ पास्टरहरूलाई चिन्नुहुन्छ, कैयौँ मण्डलीलाई थाहा छ हजुरको बारेमा।
हजुर हजुर हजुर
मण्डली छ तर मण्डलीमा एकता छैन होइन।
छैन।
एकतामा रहन के गर्नु पर्ला? सबै मण्डली त एक हुनु अब पर्छ नि त, अब समय आइसकेको छ।
हजुर, यो एक हुनुको लागि पनि मेरो पनि एउटा ऊ हो। म पहिला पास्टर एकता सङ्गतिमा 5 वर्ष मैले अध्यक्ष गरेँ होइन।
हजुर
त्यो दर्ता पनि गरेको छ, अहिले सरकारमा दर्ता पनि छ।
हजुर
अब अहिले चाहिँ अर्कै पास्टर हुनुहुन्छ अध्यक्ष होइन। मैले 5 वर्ष मेरो कार्यकालमा मैले त्यो सरकारमा दर्ता गरेको होइन। मैले एकतामा, नाम मात्रै एकता हो, तर एकता हुनै गाह्रो छ कि होइन, एकता हुनु गाह्रो छ।
हजुर
त्यस कारणले गर्दाखेरि पास्टरहरूलाई पनि मेरो विचारमा चाहिँ अब पवित्र आत्माको अभिषेक पनि एउटा कुरा हो। पहिलो चाहिँ पवित्र आत्माको, अर्को कुरा चाहिँ वचनकै शिक्षा हो होइन। शिक्षा बिना चाहिँ अब एकता हुन सक्दैन होइन, एकता हुन सक्दैन। अब हामीले चाहिँ कसरी एकता गर्न सकिन्छ भनेर एकपल्ट मैले हाम्रै चर्चमा पनि मैले धेरै N7को पास्टरहरू, अब धेरै पुरानो पास्टरहरूलाई पनि मैले बोलाएँ होइन।
हजुर
त्यो बेलामा हाम्रो अन्जु पन्त पनि आउनुभएको थियो, अनि अरूहरूलाई पनि मैले धेरैलाई बोलाएँ होइन। हाम्रो सिपी गतराजहरू आउनुभएको थियो, हाम्रो पुरानो पुरानो पास्टरहरू, एनसेपमा हुने पास्टरहरू धेरैलाई मैले बोलाएँ, अरू अरू पास्टरहरू मैले बोलाएँ होइन। हामीले चाहिँ कसरी एकता हुन सकिन्छ, कसरी मेलमिलाप हुन सकिन्छ, हामीले मेलमिलाप भयो भने यो देशलाई जित्नुको निम्ति त्यति गाह्रो छैन होइन। हाम्रो एकतामा हामी आयौँ भने यो देश जित्नु त्यति गाह्रो छैन होइन। त्यस कारणले गर्दा मलाई मात्रै होइन, अरू पास्टरहरूलाई पनि हामी कसरी एकता हुन सकिन्छ भन्ने त्यो धेरैलाई चिन्ता फिक्री होला गुरुबाहरूलाई होइन। अब हामी सबैजनालाई त्यो एउटा चिन्ता छ। तर यो एकता हुनुको लागि पनि जबसम्म मान्छेको हृदयमा पवित्र आत्माले काम गर्नुहुन्न तबसम्म मान्छे एकता हुन चाहिँ सक्दैन।
सक्दैन है।
एकता हुनुको लागि चाहिँ मेरो विचारमा पवित्र आत्माको अभिषेक चाहिन्छ होइन। अब अहिले त मण्डलीमा पवित्र आत्माको सेवाकाई गर्नेहरू धेरै देखिन्छौँ होइन, विभिन्न प्रकारको सेवाहरू हामी देख्छौँ होइन।
हजुर हो।
कसैले पानी बेच्यो, कसैले के गर्यो, तेल बेच्यो भनेर हामी सुन्छौँ, विभिन्न प्रकारको सेवाका सङ्गतिहरू छ होइन।
कसैले त्यो
तर यो सेवा सङ्गति भन्दा पनि पवित्र आत्माको अभिषेक चाहिन्छ मेरो विचारमा।
त्यो कुराले मात्रै एकतामा जोड्न सक्छ।
एकतामा ल्याउन सक्छ होइन।
कति राम्रो कुरा छ नि होइन, दाजुभाइहरू एकतामा बस्नु कति भर र मनोहर कुरा हुन्छ होइन।
हजुर, त्यो सबैलाई थाहा छ होइन, तर पनि एकतामा मिल्नु सक्दैन, कति गाह्रो कुरा छ।
सक्दैन होइन।
त्यस कारणले गर्दा स्वर्ग जानु पनि गाह्रै छ।
हजुर
यस्तै कुराले स्वर्ग जानलाई रोक्ने कुरा चाहिँ यही नै हो, मेलमिलाप गर्नु नसक्नु, एउटासँग अर्कोसँग झुक्नु नसक्नु होइन।
हजुर नसक्नु।
अनि नम्र मान्छे त झुक्छ भन्छ नि त होइन र। मैले एउटा ऊ सुनेको कि के अरे त्यो एउटा बाउले चाहिँ, अब लामो हुन्छ होला माफ गर्नु होला होइन, एउटा बाउले चाहिँ दिनुभएछ कि दुईवटा ढुङ्गाको डल्ला दिनुभएछ।
हजुर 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 हजुर
अनि तर यो एउटा चाहिँ हिरा है फेरि भनेर भन्नुभएछ होइन, एउटा चाहिँ हिरा हो भनेर चाहिँ, तर चिन्नै नसक्ने उस्तै हो।
हजुर
अनि धेरै ठाउँमा उसले लग्यो, धेरै ठाउँमा त्यसको मूल्याङ्कन गर्यो, अनि त्यो सकेन, अनि छुट्याउन सकेन। तर एउटा अन्धाले चाहिँ छुट्याइदिएछ अरे कि, कसरी भने दुईवटालाई घाममा राखेछ अरे कि, अनि केही समय राखेपछि अनि यसरी छाम्दाखेरि कुन चाहिँ तातो थियो त्यो चाहिँ डुप्लिकेट हो, जुन चाहिँ तातिएको छैन त्यो चाहिँ ओरिजिनल हो भनेर।
ए हजुर
त्यस कारणले गर्दा अहिलेको मान्छेहरू तात्यो भनेदेखिमा चाहिँ एकता हुन सकिँदैन होइन।
हजुर
तात्यो अनि ओरिजिनल हेर्दा हिरा त कहिले नतातिने रहेछ नि त होइन।
हजुर
त्यस कारणले गर्दा अनि नम्रहरूले अधिकार गर्नेछ भनेको छ। त्यस कारणले गर्दाखेरि नम्रता भनेको चाहिँ पवित्र आत्माबाटै आउँछ होला। त्यस कारणले गर्दाखेरि पवित्र आत्माको अभिषेक भयो भने हामी मिल्न सक्छौँ होइन, एकतामा जोड्न सक्छौँ।
एकतामा जोडिन सकिन्छ। अब लगभग हामी कार्यक्रमको अन्तिममा छौँ। यो आउने 15 गते बिहिबारको दिन जुन कार्यक्रम हुँदैछ, कहाँ हुँदैछ, कति बजी हुँदैछ भन्ने विषयमा हाम्रो श्रोताहरूलाई भनिदिनुहोस् न।
हजुर, यो आउने जेठ 15 गते बिहिबारको दिन हुन गइराखेको जवान सङ्गति चाहिँ बिहान 9 बजीदेखि 3 बजीसम्म हुन गइराखेको छ। त्यो चाहिँ जोरपाटीबाट बाटो छुटिन्छ, एउटा बाटो चाहिँ साँखु जान्छ अनि देब्रेपट्टिको चाहिँ सुन्दर रिजाल जान्छ। अनि मेडिकल कलेज कस्ने बित्तिकै माथि एउटा गोकर्ण चोक आउँछ, त्यसलाई शङ्खडोल भन्छ क्या।
हजुर,
त्यहाँ चाहिँ यो बागमती पुलबाट बागमती खोलै खोला जाँदा र मेडिकल कलेजको हाइवे रोड जाँदाखेरि पनि सबै त्यहाँबाट जोडिन्छ, एक ठाउँमा एउटा चोक छ क्या, अनि त्यहाँ चोक छ, त्यो चोकमा चाहिँ ठुलो एउटा अनि शङ्खको आकार बनाएको छ, अनि त्यो शङ्खडोल भन्छ।
सङ्गम छ एउटा।
अनि त्यहाँ चाहिँ भोलिन्टियर भएको हुन्छन्, त्यहाँबाट नजिकै छ, त्यहाँ आइपुगिसकेपछि चाहिँ हामी पुग्यौँ भन्दा हुन्छ। अनि त्यो मण्डलीको नाम चाहिँ अनुग्रहको वासस्थान मण्डली, त्यो मण्डली चाहिँ हजुर गोकर्णेश्वर।
हजुर, गोकर्णेश्वरमा। जे होस्, हामीलाई तपाईँको व्यस्त समय दिनुभयो आदरणीय पास्टर बुवा, धेरै धेरै धन्यवाद। तपाईँको जुन यो कार्यक्रम छ महिमा नेपालले आयोजना गरेको, सफलताको शुभकामना दिन चाहन्छु गुड न्युज एफएम परिवार।
धन्यवाद हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले भन्ने कुरा चाहिँ हजुरले पनि मलाई बोलाइदिनु भयो, यो समय दिनुभयो, धेरै धेरै धन्यवाद होइन, म यही भन्न चाहन्छु।
हस्, आदरणीय श्रोता, आज स्टुडियोमा हुनुहुन्थ्यो कार्यक्रम वरदानमा यहोवायिरे मण्डलीका वरिष्ठ पास्टर साथै महिमा नेपालका अध्यक्ष पास्टर अशोक सुनुवारजीसँगको कुराकानी एकदमै अर्थपूर्ण रह्यो। र यो आउने जेठ 15 गतेको दिन बिहिबार तपाईँले पनि तपाईँको मण्डलीको जवानहरूलाई पठाइदिनको लागि हामी अनुरोध गर्दै कार्यक्रमबाट आजका पाहुना पास्टर अशोक सुनुवार र म कार्यक्रम प्रस्तोता कुमार अब्राहाम पनि अहिलेलाई भने बिदा हुन्छु। धन्यवाद। जय मसीह। नमस्कार।